नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ नेपाल टेलिकमको एनटी फाइबरको पासवर्ड हेर्ने तरिका सिकाउन जाँदैछु है। हामीले चाहिँ पासवर्ड चेन्ज गऱ्यौँ तर यहाँ चाहिँ पासवर्ड हेर्न मिल्दैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ केही पनि देखाएको छैन। तपाईँले पासवर्ड त यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ नेपाल टेलिकमको एपबाट, तर तपाईँले चेन्ज गरेको पासवर्ड चाहिँ यहाँ सो हुँदैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले बिर्सिनुभयो तर तपाईँले पछि हेर्दा चाहिँ तपाईँले यहाँ सो हुँदैन है। म चाहिँ तपाईँलाई एउटा तरिकाबाट नेपाल टेलिकमको एनटी फाइबरको पासवर्ड हेर्ने तरिका सिकाउँछु है। तपाईँले चाहिँ क्युआर कोड स्क्यान गरेर मजाले गर्न सक्नुहुन्छ, तर तपाईँ चाहिँ नलेजको लागि है यो चाहिँ। अब तपाईँले चाहिँ यो क्युआर कोड स्क्यान गरेर तपाईँले यसलाई स्क्रिनसट गरेर तपाईँले क्युआर कोड स्क्यान गरेर तपाईँले आफ्नो वाइफाईको पासवर्ड त तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यही पनि तपाईँलाई चाहिँ अब नलेजको लागि तपाईँले हेर्न चाहनुहुन्छ अथवा तपाईँलाई चाहिँ यो क्युआर कोड स्क्यान गर्न झ्याउ लागेको छ भने चाहिँ तपाईँले यो तरिकाबाट आफ्नो पासवर्ड हेर्न सक्नुहुन्छ। सहिलो तरिका छ, तपाईँले त्यो तरिका फलो गर्नुभयो भने तपाईँले राख्नु भएको वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ एनटी फाइबरको। अर्को चाहिँ तपाईँले आफ्नो वाइफाईको पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ त्यो तरिकाबाट। तपाईँलाई चाहिँ नेपाल टेलिकमको एप चाहिँदैन, तपाईँले चाहिँ त्यो ब्राउजरबाटै तपाईँले क्रोमबाटै तपाईँले आफ्नो वाइफाईको पासवर्ड हेर्न र चेन्ज गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई चाहिँ त्यो तरिका सिकाउन जाँदैछु। यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईँले सर्च अप्सन गरेर तपाईँले आफ्नो वाइफाईको आइपी एड्रेस राख्नुहोला। तपाईँले आफ्नो वाइफाईको आइपी एड्रेस थाहा छैन भने तपाईँले आफ्नो राउटरको पछाडि हेर्नुहोला। त्यहाँ पछाडि तपाईँको राउटरको आइपी एड्रेस लेखेको हुन्छ, त्यो आइपी एड्रेस तपाईँले यहाँ राख्नुहोला है। म चाहिँ हाम्रो घरको वाइफाईको आइपी एड्रेस राख्न जाँदैछु। तपाईँले हेर्नुहोला यस्तो किसिमको हुन्छ वाइफाई, जस्तै कि 192 यहाँ आइसक्यो सजेसनमा तपाईँले देख्न सक्नुहुन्छ 192.168. यस्तो किसिमको हुन्छ है तपाईँको राउटरको आइपी एड्रेस। यस्तै पनि हुनसक्छ, फरक पनि हुनसक्छ है। तपाईँले आफ्नो राउटरको पछाडि हेर्नुहोला, नत्र तपाईँले चाहिँ टेस्ट गर्नु एकचोटि भयो भने भयो, भएन भने तपाईँले चाहिँ राउटरको पछाडि हेर्नुहोला है। त्यसपछि तपाईँले चाहिँ यसलाई सर्च गरिदिनु होला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ, तपाईँले यसलाई जुम पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ युजर नेम र पासवर्ड राख्न पर्ने हुन्छ है। तपाईँले अहिलेसम्म पासवर्ड चेन्ज गर्नुभएको छैन भने तपाईँको चाहिँ माथि युजर नेम युजर छ भने तपाईँको पासवर्ड पनि युजर हुन्छ, तपाईँको माथि एडमिन छ भने पासवर्ड पनि एडमिन हुन्छ है। मैले चाहिँ पासवर्ड चेन्ज गरिसकेको त्यस कारणले म चाहिँ आफ्नो पासवर्ड राखेँ। त्यसपछि कन्फर्ममा क्लिक गरेँ। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। यसलाई चाहिँ म जुम गरेँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको पेज खुल्छ है तपाईँकोमा चाहिँ, तपाईँको मोबाइलमा अथवा ल्यापटपमा। तपाईँले हेर्न सक्नुहुन्छ एनटी फाइबर लेखेको छ यता। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फाइभ होम भनेको छ, यो चाहिँ फाइभ होमको राउटर हो। त्यसपछि यहाँ एनटी फाइबर लेखेको छ। त्यसपछि तपाईँ चाहिँ अब नेटवर्क भन्ने छ, यसमा जानु होला है। त्यसपछि डब्लु ल्यान भन्ने छ, यसमा जानु होला। बेसिकमा चाहिँ तपाईँले केही गर्न पर्दैन, यहाँ केही इन्फर्मेसन मात्रै लेखेको छ। त्यसपछि तपाईँले एसएसआइडी सेटिङ भन्ने छ, यसमा जानु होला। यसमा पनि केही सेटिङ छैन त्यस्तो किसिमको। यसमा चाहिँ तपाईँले आफ्नो वाइफाईको नाम चेन्ज गर्ने ठाउँ हो, तपाईँले चाहिँ आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ। यहाँ एसएसआइडी नेम भन्छ, तपाईँले चाहिँ यसलाई हटाएर तपाईँले आफ्नै किसिमको नाम राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले नेपाल टेलिकमको एपबाट पनि गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ अब आफ्नो पासवर्ड हेर्नको लागि तपाईँले चाहिँ अब जानुपर्ने भने तपाईँले सेक्युरिटी भनेर चाहिँ यसमा जानु होला। यहाँबाट तपाईँले पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डब्लुपिए पास फ्रेज भनेको छ, डब्लुपिए पास फ्रेज भनेको छ, यसमा देख्न सक्नुहुन्छ। यहाँ केही देखाएको छैन है। त्यसपछि तपाईँले चाहिँ यो आँखाको आइकन छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँको चाहिँ पासवर्ड सो हुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ पासवर्ड सो हुन्छ। तपाईँले चाहिँ यहाँदेखि आफ्नो पासवर्ड हेर्न सक्नुहुन्छ। नमस्ते एपमा चाहिँ पासवर्ड हेर्न नमिल्ने भएको कारणले चाहिँ तपाईँले यसरी पासवर्ड हेर्न सक्नुहुन्छ। यो चाहिँ नलेजको लागि मात्रै हो, नत्र तपाईँले चाहिँ वाइफाईको क्युआर कोडलाई स्क्यान गरेर तपाईँले पासवर्ड हेर्न सकिहाल्नुहुन्छ। यो चाहिँ नलेजको लागि मात्रै हो, तपाईँले यसरी आफ्नो वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ भन्ने जानकारीको लागि मात्रै हो। अर्को चाहिँ तपाईँले पासवर्ड फेर्ने तरिका, योबाट तपाईँले पासवर्ड पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ एनटिसीको एप चाहिँदैन, तपाईँले यहाँदेखि मजाले आफ्नो वाइफाईको पासवर्ड फेर्न सक्नुहुन्छ। यसलाई पुरै क्यान्सल गरेर अथवा तपाईँले आफ्नो नयाँ तरिकाले चाहिँ पासवर्ड राखेर तपाईँले चाहिँ सबमिट भन्छ, यसमा क्लिक गरेर तपाईँले चाहिँ पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ आफ्नो वाइफाईको। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले एपबाट पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ वेबसाइट गर्ने हो भने तपाईँले यसरी गर्नु होला है। यहाँदेखि चाहिँ तपाईँले आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ एडमिन प्यानल भन्छ। यो प्यानलको चाहिँ तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ, यहाँ चाहिँ युजर युजर छ, जसले पनि लगइन गर्न सक्छ तपाईँको वाइफाई कनेक्ट गरेर।
त्यसैले तपाईँले चाहिँ यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एडमिनिस्ट्रेसन भनेको छ यसमा जानु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ युजर नेम त यो चेन्ज गर्न मिल्दैन। तपाईँले चाहिँ ओल्ड पासवर्ड भनेको तपाईँले चाहिँ युजर राख्नु होला। त्यसपछि न्यू पासवर्ड तपाईँले कस्तो किसिमको पासवर्ड गराउनु लाग्छ त्यो पासवर्ड राख्नु होला। त्यसपछि कन्फर्म पासवर्ड भनेको माथि जे राख्नु भएको छ त्यही पासवर्ड राखिदिनु होला। त्यसपछि तपाईँले सबमिट भन्छ त्यसमा क्लिक गरिदिनु होला है। यो चाहिँ तपाईँले पासवर्ड आफ्नो एडमिन प्यानलको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसरी एनटी फाइबरको पासवर्ड हेर्न सक्नुहुन्छ र चेन्ज पनि गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्ने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।